राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न धादिङ प्रहरीले चालकसँग एक मिनेट कार्यक्रम सञ्चालन गरेको छ। धादिङ प्रहरीले आफ्नो सीमा क्षेत्र जोगीमारादेखि नागढुङ्गासम्मको 86 किलोमिटर सडकमा यो कार्यक्रम सुरु गरेको हो। सडकमै उभिएर दुर्घटना कम गर्न सक्ने उपायबारे प्रहरीले एक मिनेटमा चालकहरूसँग अन्तर्क्रिया गर्न लागेको हो। विशेष गरी चाडपर्वका बेला यात्रुहरूको चाप बढी हुने र सवारी साधनले पनि क्षमताभन्दा बढी यात्रुहरू बोक्ने गर्दा दुर्घटना बढेको भन्दै प्रहरीले चालक र यात्रु दुवैलाई सजग गराउन यस्तो अभियान सञ्चालन गरेको हो। राजमार्गमा हुने सवारी दुर्घटनामध्ये 80% भन्दा धेरै दुर्घटना चालकहरूको लापरवाहीका कारण हुने गरेको प्रहरीको भनाइ छ। धादिङको नौबिसे स्थित बाहुनडाँडा र जोगीमारा स्थित लालटिन बजारमा एक मिनेटमा 3वटा सवारी साधनका चालकसँग अन्तर्क्रिया गर्ने व्यवस्था मिलाइएको धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश मल्लले जानकारी दिनुभयो।
अहिले पहिलो चरणमा हामीले चालकसँग एक मिनेट भनेर चालकको एक मिनेट हामीले लिने गरी प्रहरीसँग एक मिनेट भन्ने कार्यक्रम सञ्चालन गरेको हो। यसको उद्देश्य भनेको सडकमा स्टेरिङमा बसेको ड्राइभरकोसँग एक मिनेट हामीले रोडमै उहाँहरूलाई मौखिक प्रशिक्षण दिने काम गर्दछौँ, जसले गर्दा दुर्घटना कम गर्नको लागि के के चिजहरू चाहिँ चालकले अपनाउनुपर्छ, के के चिजलाई ध्यान दिनुपर्छ, के गर्दा राम्रो हुन्छ, यो दुर्घटना सम्बन्धीको तथ्याङ्क कस्तो छ, उहाँको एउटा सावधानीले के के चिजलाई बचाउन सक्छ भनेर एउटा मोटिभेटेड टाइपको एउटा काउन्सिलिङ हामी चालकलाई गर्दछौँ।
एक मिनेटमा प्रहरीले चालकको स्वास्थ्य एवं सवारी साधनको प्राविधिक अवस्थाबारे जानकारी लिँदै क्षमताभन्दा बढी भार नराख्न सुझाव दिने गरेको छ। सवारी चलाउने बेला मोबाइलको प्रयोग नगर्न, बटुवा र विपरीत दिशाबाट आइरहेका गाडीहरूलाई ध्यान दिन, घुम्तीमा सचेत रहन र लामो दूरीका सवारी साधनहरूमा दुईजना चालकको व्यवस्था गर्न पनि सल्लाह दिने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक नवीन राज बुढाथोकीले बताउनुभयो।
दुर्घटना बढिरहेछ है, बिस्तारै हिँड्नुहोस्, मापसी नगरी हिँड्नुहोस्, गाडीको अवस्था ठिक हालतमा राख्नुहोस् है, सवारी नियमको पूर्ण पालना गर्नुहोस्। केही समस्या भयो प्रहरीलाई खबर गर्नुहोस्, ट्राफिक प्रहरीलाई खबर गर्नुहोस्, तर हाइवेमा चाहिँ सुरक्षित हिसाबले यात्रुलाई चाहिँ गन्तव्यमा पुर्याउने काम गर्नुहोस्।
प्रतिदिन कम्तीमा 1200 सवारी साधनलाई प्रहरीले चालकसँग एक मिनेट कार्यक्रममा सहभागी गराउँदै आएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।